अस्पतालमा कार्यरत विभिन्न विभाग र तहका कर्मचारीको क्षमता अभिवृद्धिका लागि योजनाहरू कसरी सञ्चालित छन् र सुपर स्पेसलिटी सर्भिसहरूलाई बिरामी समक्ष कसरी यहाँहरूले प्रस्तुत गरिरहनु भएको छ, बताइदिनुहोस् न।
पहिलो यहाँले सोध्नुभएको प्रश्न चाहिँ जनशक्तिहरूलाई कसरी चाहिँ तपाईँको अपग्रेड गर्नलाई चाहिँ काम गर्नुभएको छ भन्ने हो।
हजुर,
सरकारी कर्मचारीहरूलाई चाहिँ सरकारले पनि कार्यक्रमहरू, ट्रेनिङको प्याकेजहरू, तालिमको कार्यक्रमहरू दिएको हुन्छ। स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य विभागले, तालिम केन्द्रहरूले पनि रेगुलर रूपमा र एनएसआई भन्ने संस्था छ एउटा आइएनजिओ, त्यसले पनि नियमित रूपमा चाहिँ हाम्रो अस्पतालको सरकारी कर्मचारी र विकास समिति कर्मचारीहरूलाई चाहिँ नियमित विभिन्न विषयमा चाहिँ तालिमहरू दिइरहेको हुन्छ। र विशेष गरेर तालिमहरू धेरै चाहिँ प्रसुतिको बारेमा, बच्चाहरूको बालबच्चा न्युनेट र अन्डर 5 चिल्ड्रेनको बारेमा र केही तालिमहरू ट्रमाको बारेमा हुन्छ। प्रायः जसो अरू विषयमा त्यति धेरै तालिमहरू हुँदैन। सरकारको ध्यान चाहिँ मातृ शिशु मृत्युदर घटाउने भएको हुनाले त्यो विषयमा बढी तालिमहरू केन्द्रित हुन्छन्। र सरकारले, मन्त्रालयले, विभागले कभर नगरेको तालिमहरू हामी आफैले पनि क्रिएट गरेर दिन्छौँ। कतिपय कार्यक्रमहरू जस्तै प्राइमेरी ट्रमा केयर भन्ने कार्यक्रम होइन, तालिम, त्यसपछि चाहिँ अर्को यो सरसफाइ सम्बन्धी तालिमहरू जुन सरसफाइ कर्मीलाई दिनुपर्ने हुन्छ तिनीहरू चाहिँ हामी आफैले प्याकेज बनाएर हामी आफ्नै म्यान पावर युज गरेर पनि हामीले बेला बेला दिइरहेका हुन्छौँ। नयाँ आएको फ्रेसरहरूलाई पनि हामीले ओरिएन्टेसन तालिमहरू दिइरहेका हुन्छौँ। यो चाहिँ उनीहरूको स्तर वृद्धि चाहिँ तपाईँको स्किल डेभलपमेन्टको लागि गरेको कुराहरू भयो। र अर्को जुन यहाँले सोध्नुभएको थियो यो मल्टी स्पेसलिटी डेभलप गर्नको लागि उपकरणको कुरा कसरी विकास गर्नुभएको छ भन्ने कुरा, यो तपाईँले सही प्रश्न कसरी सोध्नुभयो भने मल्टी स्पेसलिटी चाहिँ यहाँ अहिले डेभलप भइरहेछ कि अस्पतालमा। पहिला चाहिँ मल्टी स्पेसलिटी सब स्पेसलिटी डाक्टरहरू पनि हुँदैन थिए होइन। चाहिँ अहिले चाहिँ अब हाम्रो अस्पतालमा अहिले 11वटा विषयमा सब स्पेसलिटी छ। अब अहिले त एउटा युरोलोजी भन्ने एउटा विषयमा त 4जना सब स्पेसलिटी छ। न्युरो मेडिसिन भन्ने विषयमा 2जना विशेषज्ञ हुनुहुन्छ। हाम्रो स्पाइन सर्जरीमा 6जना विशेषज्ञ हुनुहुन्छ। त्यसले गर्दा यो अहिले डेभलप भइरहेछ, डेभलप हुने क्रम पनि यो तीव्र रूपमा चलिरहेको छ। यसलाई बढी हामीले जनताको लागि, बिरामीको लागि फाइदाजनक बनाउनको लागि प्रत्येक महिना नै हामीले 1-2 करोड रुपियाँ तपाईँको इन्स्ट्रुमेन्ट र इक्विपमेन्ट किन्नको लागि खर्च गरिरहेका छौँ होइन। प्रत्येक महिना नै यो भइरहेको छ। अहिले नै युरोलोजी डाक्टरहरू धेरै आइसकेपछि हामीले चाहिँ 3-4 करोडको सामानहरू किन्न लागेका छौँ। त्यसले गर्दा चाहिँ यो मान्छे मात्रै जनशक्ति मात्रै भएर त भएन नि, इक्विपमेन्ट इन्स्ट्रुमेन्ट पनि चाहियो। त्यसले गर्दा हामी प्रत्येक महिना नै यस मल्टी स्पेसलिटीको विभिन्न जुन विधाहरू छ तिनीहरूलाई अपग्रेड गरेर बिरामीलाई छिटो सन्चो हुने, छिटो निदान हुने अवस्थामा पुर्याउनको लागि चाहिँ हामीले डाक्टरहरूलाई पनि प्रोत्साहन गर्ने र यो इक्विपमेन्ट इन्स्ट्रुमेन्ट पनि रेगुलर खरिद गर्ने काम गरिरहेका छौँ।
यहाँले भने जस्तै यो मल्टी स्पेसलिटी डिपार्टबाट थप उपचारको लागि बाहिर जानुपर्ने अवस्था छैन,
जानै पर्दैन त मैले भन्दिनँ, अधिकांश कुरोमा जानु पर्दैन र केही कुरोहरूमा त अहिले पनि जानुपर्छ। कहीँ जनशक्तिले नसकेर हुनसक्छ, कहीँ इन्स्ट्रुमेन्ट इक्विपमेन्ट नपुगेर हुनसक्छ, जानै पर्दैन म भन्दिनँ। तर मोस्टली हाम्रो जनरल हस्पिटल हो, सबै खालको सेवाहरू सबै विधाहरू हामीले दिनुपर्ने हुन्छ र कुनै कुनै विधामा कुनै कुरोमा छिटफुट भएको पनि हुनसक्छ।
कुराकानीको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।